के यसपटक भाजपाले पाहाडलाई दिने हो त उपहार? नयाँ सालसँगै गोर्खाहरूले पाउने हो त नयाँ उपलब्धि?
This program is brought to you by
dear साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
नमस्कार दर्शकवृन्द, म मुकेश, स्वागत छ यहाँलाई एसके लाइभमा। दार्जिलिङ पहाडको प्रमुख मुद्दा भनेको अलग राज्य गोर्खाल्यान्ड हो। यसैलाई केन्द्र गरेर पहाडका जनताले भाजपालाई 4 पटक दार्जिलिङ लोकसभा सिटबाट आसन दिइसकेको छ। भाजपालाई दार्जिलिङ पहाडका जनताले 5 वर्ष होइन, 10 वर्ष होइन, 20 वर्ष दिइसकेको छ। तर हालसम्म भने केन्द्रमा रहेको भाजपा सरकारबाट दार्जिलिङ पहाडको जनताको मुद्दालाई लिएर कुनै ठोस पहल भएको छैन। यस्तोमा हिजो पत्रकारहरूसँग कुराकानी गर्ने क्रममा दार्जिलिङका सांसद राजु विष्टले आगामी 2025 को जनवरी महिनाको पहिलो सप्ताहमा नै केन्द्रद्वारा दार्जिलिङ पहाडको समस्यालाई लिएर त्रिपक्षीय वार्ता डाकिने बताए। गृहमन्त्री अमित शाहको सिलगढी भ्रमणको क्रममा एउटा होटलमा आफूलाई बोलाएर दार्जिलिङ पहाडको समस्या समाधानको निम्ति जनवरी महिनाको पहिलो सप्ताहमा नै त्रिपक्षीय बैठक गरिने जनाएको सांसद राजु विष्टको भनाइ छ।
दार्जिलिंग का विषय है, आज सवेरे 10 बजे स्वयं गृह मंत्री जी ने मुझे होटल में बुलाया था। मैं आधा घंटा उनके साथ जो है सारी विषयों के ऊपर विस्तृत चर्चा की और मुझे ये बताते हुए खुशी है कि 2021 में जो गृह मंत्री जी की अध्यक्षता में एक वार्ता शुरू हुई थी, बीच में कुछ समय लगा, कुछ तैयारी भी करना था, कुछ सरकार को भी मन बनाना था, कुछ हमको भी मन बनाना था, लेकिन मुझे ये बताते हुए खुशी है कि आज स्वयं गृह मंत्री जी ने यह कहा है कि जनवरी के पहले सप्ताह तक हम अगला बैठक कब होगा वो तय करेंगे। मैं ऐसा मान के चलता हूं कि नए साल 2025 के जनवरी के अंदर अंदर ही हमारी वार्ता शुरू होगी।
ट्राइपार्टाइट होगा?
ये ट्राइपार्टाइट ही होगा जो इससे पहले हुई थी और मुझे लगता है ये हम सब के लिए खुशखबरी है, क्योंकि नॉर्थ ईस्ट और विभिन्न क्षेत्र के बहुत सारी समस्याओं का समाधान इस सरकार ने किया है। मोदी जी के नेतृत्व में हुआ है, गृह मंत्री जी के नेतृत्व में हुआ है और गृह मंत्री जी अच्छे से हम सबको समझते हैं, हमारी पीड़ा को समझते हैं और देश की स्थिति परिस्थिति को भी समझते हैं, बंगाल की स्थिति और यहाँ की परिस्थिति भी समझते हैं। इसलिए जो भी हमारे हित में और राष्ट्र के हित में होगा वो गृह मंत्री जी दार्जिलिंग के लिए अवश्य करेंगे और इस बात की।
वास्तवमा भन्नु हो भने भाजपालाई दार्जिलिङ पहाडको जनताले 4 पटक आसन दिए, तीमध्ये एकै व्यक्ति राजु विष्टलाई पूर्ण विश्वासका साथ 2 पटक आसन दिइसकेका छन्। सांसद राजु विष्टले अघिल्लो कार्यकालमा पनि दार्जिलिङ पहाडको मुद्दालाई लिएर धेरै आश्वासनहरू जनता समक्ष राखेका थिए, तर आफ्नो कार्यकाल सकिने क्षणमा आइपुग्दा पनि ती आश्वासनहरू पुरा भएनन्। पछिबाट 2024 को चुनावमा पनि दार्जिलिङ पहाडको जनताको लागि केही गर्छ कि भन्ने विश्वासका साथ जनताले राजु विष्टलाई नै मौका दिए। हालमा पनि सांसद राजु विष्टले दार्जिलिङ पहाडको मुद्दालाई लिएर जनता समक्ष आश्वासन पस्कन छोडेका छैनन्। नेताहरूको आश्वासन सुनेर थकित बनिसकेका पहाडका जनताले तर यसपटक जनवरी महिनामा हुने भनिएको त्रिपक्षीय वार्ताको खबर सांसद राजु विष्टद्वारा प्रकाशमा आएपछि झिनो आशा पालेर बसेका छन्। 20 वर्ष भाजपालाई आफ्नो महत्त्वपूर्ण मतदान दिइसकेका पहाडका जनतामा भाजपाले भने के यसपटक पहाडलाई कुनै उपहार दिने योजना बनाएको छ त? यदि बनाएको छ भने त्यो के हो? अलग राज्य, स्थायी राजनैतिक समाधान या फेरि छोडिएका 11 समुदायलाई जनजातिको मान्यता? कि सदा जस्तै यसपटक पनि पहाडका जनतालाई भाजपाले हावा मिठाई नै खुवाइदिने हुन्? यस्ता धेरै कुराहरू अहिलेघडी अघि आइरहेको छ। भाजपाकै गठबन्धनमा रहेका गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका अध्यक्ष समेतले भाजपालाई 2025 भित्रमा गोर्खाको समस्या समाधान गर्नको निम्ति अल्टिमेटम पनि दिइसकेका छन्। गोरामुमोले पहाडका हरेक क्षेत्रहरूमा गएर कालो झन्डा लगाएर गोर्खाहरू खुसी छैनन् भन्ने सङ्केत पनि भाजपालाई दिइसकेको छ। हुन पनि यतिका समयसम्म केन्द्रमा रहेको भाजपा सरकारले पहाडको निम्ति केही नगर्नु भनेको पहाडका जनताको भावनासँग खेलिरहेको स्पष्ट देखिन्छ भन्ने भनाइहरू अघि आइरहेको छ। 20 वर्ष पुग्दा त एउटा सानो बालक पनि युवा बनेर घर परिवार सम्हाल्न जिम्मेवार बन्दछ, तर यतिका समयदेखिको दार्जिलिङ पहाडको मुद्दा भने बामे सरिरहेको स्थितिमा नै सीमित छ। पहाडले चाहेको भनेको अलग राज्य जहाँ गोर्खाहरूको पहिचानमा प्रश्न नउठोस्, जहाँ गोर्खा जातिले भोगिरहेको समस्याहरू देख्न नपरोस्, गोर्खाहरूको पनि आफ्नै राज्य गोर्खाल्यान्ड बनोस् भन्ने हो।
तर हालसम्म पहाडमा गोर्खाल्यान्ड भने नेताहरूको निम्ति स्वार्थ पूर्तिको बाटो जस्तै बनेर गएको स्थिति छ। जे होस्, आगामी जनवरी महिनाको पहिलो सप्ताहमा हुने भनिएको त्रिपक्षीय वार्ता दार्जिलिङ पहाडका जनताको हितमा हुन्छ या हुँदैन, यो आउँदो दिनमा स्पष्ट हुने नै छ। अहिले पनि त्रिपक्षीय वार्ता कति प्रभावकारी हुन्छ भन्ने कुरा महत्त्वपूर्ण छ। यदि भाजपाले अबको समयमै दार्जिलिङका जनताको प्रमुख मुद्दामा ठोस कदम नचाले यसको दीर्घकालीन असर पर्ने निश्चित छ। यो समय भाजपाका लागि आफ्नो विश्वास जताउने एउटा महत्त्वपूर्ण अवसर हो, जसलाई सही ढङ्गले उपयोग नगरे भविष्यमा थप विश्वासको सङ्कट आउन सक्छ। हवस् त दर्शकवृन्द, यस्तै विभिन्न विषय लिएर हामी तपाईँहरू समक्ष पुनः उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति बनिरहनुहोस् एसके लाइभ।
सॉरी पापा, मेरा सिलेक्शन नहीं हुआ।
It's okay बेटा, चलो दोबारा मेहनत करते हैं।
सूर्य है, सुकून है।
बस मुकेश, thank you. के भयो तिमीलाई?
खै सर, 3 तला सिँढी चढेर आएको, म त थाकेर मर्न आँट्यो।
अचम्म छ तिमीलाई है, यो उमेरमा तिम्रो यो हालत छ, मेरो एजमा पुग्दा के हुन्छ होला भन त। यो खाऊ हो, एनर्जी पाउँछ।
एनर्जी गमी सेवन गरेपछि म फिट छु।
उपलब्ध छ सोमानी वेलनेसमा, first floor, Somani building, New Market, Gangtok.
2024 comes to an end.
But for savings, is there an end?
Uh-huh, now that is Royal Oak's trend.
Royal Oak Furniture's year-end sale up to 70% off, plus home decor gifts.
In every media, this news should trend.
Are you looking for a best boarding school in West Bengal? We got you. Welcome to Mayur School, Siliguri.
In collaboration with Mayo College General Council, Ajmer.
Why Mayur? 12 acres of area with huge infrastructure, AC bus facility, modern and advanced education, holistic development, AC boarding house, computer lab, smart classroom, sports complex, semi-Olympic swimming pool, library and hostel facility, Rohit Sharma Cricket Academy.
Admission open for new session 2025 and 2026.
Pre-primary, nursery, LKG, UKG and class 1 to 8.
Scholarship up to 30% off on tuition fee.
Punjab State Dear 200 monthly lottery.
पहिलो पुरस्कार 1 करोड 50 लाख ग्यारेन्टेड पुरस्कार।
टिकटको मूल्य 200 रुपियाँ।
पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट।